क्यान अहिले नेपाल क्रिकेट सिनियर टिमको मुख्य प्रशिक्षकको छनौट तयारीमा रहेको छ। यी तीनजना मध्ये एक हुन सक्नेछन् नेपाल क्रिकेटको राष्ट्रिय टोलीको प्रशिक्षक। नेपाल क्रिकेटको राष्ट्रिय टोली अहिले मुख्य प्रशिक्षक विहीन रहेको छ। करिब 2 महिना मुख्य प्रशिक्षक विहीन रहेको नेपाल राष्ट्रिय टोली अहिले क्यान कोचको छनौटको अन्तिम तयारीमा छ। खेलाडी भने अहिले पीएम कपमा व्यस्त रहेका छन्। भारतका मोन्टी देसाईको कार्यकाल सकिए पश्चात क्यानले गत फागुन 3 गते नयाँ प्रशिक्षकका लागि भ्याकेन्सी खुलाएको थियो। फेब्रुअरी 28 सम्मको मिति राखेर खुलाएको भ्याकेन्सीमा 70 जना भन्दा बढीले आवेदन दिएका थिए। उनीहरूमध्ये अहिले 7 जनालाई सर्ट लिस्टमा राखेर अन्तर्वार्ता गरिरहेको छ, जसमा यी 3 जना भने मुख्य दावेदारीमा रहेका छन्। क्यानले हाल जारी प्रधानमन्त्री कप एकदिवसीय प्रतियोगिताकै दौरानमा नयाँ प्रशिक्षक ल्याउने योजना बनाएको थियो, तर समयको चापका कारण यो प्रतियोगिता सकिएपछि मात्र प्रशिक्षक नियुक्त हुन सक्ने सम्भावना रहेको क्यानका प्रवक्ता छुम्बी लामाले बताए। आवेदनको सर्ट लिस्टिङ गरेर अन्तिम प्रक्रियामा रहेको छ। प्रधानमन्त्री कपकै दौरान नयाँ प्रशिक्षक ल्याउने सम्भावना भने कम रहेको छ। अब 1.5 हप्ता जति लाग्न सक्ने जानकारीमा आएको छ। सर्टलिस्टमा परेका 3 जना भने निकै दावेदारीमा रहेका छन्, जसमा रहेका छन् अस्ट्रेलियाका डेभ ह्याटमोर, भारतका वासिम जाफर र वेस्ट इन्डिजका शिवनारायण चन्द्रपाल रहेका छन्। उनीहरूमध्ये व्हाटमोरले भने यसअघि पनि नेपाल राष्ट्रिय टिमलाई सम्हालिसकेका छन्। उनी अहिले पनि नेपालमै रहेका छन्। व्हाटमोर यसअघि 2077 सालमा नेपाली टिममा प्रशिक्षक नियुक्त गरिएका थिए। क्यानले व्हाटमोरसँग एक वर्षको सम्झौता गरे पनि उनले 8 महिनामै राजीनामा दिएका थिए। कोरोनाको बेलामा परिवारसँग लामो समय टाढिँदा आफूलाई कठिन भएको भन्दै उनले इमेलबाट राजीनामा पठाएका थिए। उनको कार्यकाल छोटो तर सुखद बनेको थियो। नेपाली टिमको ब्याटिङ शैली परिवर्तन गर्नमा व्हाटमोरको मुख्य भूमिका रहेको मानिन्छ। कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी पनि उनकै कार्यकालमा स्थापित भएको थियो। 70 वर्षीय व्हाटमोर हाई प्रोफाइल प्रशिक्षक हुन्, जसले सन् 1996मा श्रीलङ्कालाई एक दिवसीय विश्वकपको उपाधि दिलाएका थिए। नेपाल आउनु अघि उनले पाकिस्तान, जिम्बाब्वे, सिङ्गापुर र बङ्गलादेशका राष्ट्रिय टिमलाई प्रशिक्षक गरिसकेका थिए। साथै इन्डियन प्रिमियर लिग आइपिएलमा उनले दुईवटा सिजन केकेआरलाई प्रशिक्षण गरिसकेका छन्। पछिल्लो समय उनी विभिन्न देशका फ्रेन्चाइजी टिमहरूमा प्रशिक्षण गरिरहेका छन्। यदि व्हाटमोर प्रशिक्षकमा नियुक्त भए उनले नेपाली टिम र खेलाडीहरूलाई बुझ्न धेरै समय खर्चिनु पर्ने छैन। उनको कार्यकालमा प्रायःजसो अहिलेकै खेलाडीहरू रहेका थिए। सर्टलिस्टमा रहेका अर्का दावेदार प्रशिक्षक हुन् चन्द्रपाल। उनी वेस्ट इन्डिजका नागरिक हुन्। उनले वेस्ट इन्डिजबाट 174 टेस्ट, 278 एकदिवसीय र 22 T20 match खेलेका छन्। ब्याट्सम्यानका रूपमा उनका आँकडाहरू उत्कृष्ट रहेका छन्। टेस्ट खेलमा उनले 51 भन्दा बढी औसतमा 30 शतक र 66 अर्धशतक बनाएका थिए। एक दिवसीयमा उनले 11 शतक र 59 अर्धशतक बनाउँदा उनको ब्याटिङ औसत भने 41.60 रहेको थियो। T20मा भने उनी खासै सफल रहेका छैनन्। चन्द्रपाल ब्रायन लारापछि सन् 2005 देखि 6मा केही समय वेस्ट इन्डिजको कप्तान समेत बने, तर उनको कप्तान रेकर्ड भने त्यति सुखद छैन। चन्द्रपाल सन् 2016मा 41 वर्षको उमेरमा क्रिकेटबाट सन्यास लिएका थिए। त्यस यता उनी प्रशिक्षकमा सक्रिय रहेका छन्। सन् 2022 को जनवरीमा उनी क्यारिबियन प्रिमियर लिगको फ्रेन्चाइजी टिम जमैका तालाबाजको प्रमुख प्रशिक्षकमा नियुक्त भएका थिए। सोही वर्षको जुलाईमा उनले अमेरिकी महिला राष्ट्रिय टिम पनि सम्हालेका थिए। उनले अमेरिकी U19 महिला टिमलाई सन् 2023 को U19 महिला विश्वकपमा प्रशिक्षण गरे पश्चात उनले राजीनामा दिएका थिए। अर्का छन् भारतीय प्रशिक्षक वासिम जाफर। वासिम जाफर मूलत टेस्ट खेलाडी हुन्। उनले भारतको राष्ट्रिय टिमका लागि 21 टेस्ट खेल खेलेका छन् र दुईवटा मात्र एक दिवसीय खेलेका छन्। टेस्टमा 41को औसतमा ब्याटिङ गर्दै उनले 11 अर्धशतक र 5 शतक बनाएका थिए। एक दिवसीयमा भने 2 म्याचमा 10 रन मात्र जोडेका छन्। उनले सन् 2020 को मार्चमा क्रिकेटमा सबै स्वरूपबाट सन्यास लिएका थिए। जाफरसँग बङ्गलादेशको राष्ट्रिय टिमको ब्याटिङ प्रशिक्षक तथा U19 team र ए टिमको ब्याटिङ कन्सल्टेन्टका रूपमा पनि काम गरिसकेको अनुभव रहेको छ। उनले भारतको उत्तराखण्ड, उडिसा र पन्जाबको टिमलाई पनि प्रशिक्षण गरिसकेका छन्। दर्शकहरू, यी तीनजना मुख्य प्रशिक्षकका लागि मुख्य दावेदारी रहेका छन्। अहिले नेपालको एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती अगाडि रहेका बेला क्यान नयाँ प्रशिक्षकको नियुक्तिमा गम्भीर छ। विश्वकप लिग 2 मा नेपाल अहिले अप्ठ्यारो स्थितिमा रहेको छ। एक दिवसीय मान्यता सङ्कटमा परेको छ। लिग 2 का 12 म्याच खेल्दा नेपालले दुईवटा खेलमा मात्र जित निकाल्न सकेको छ। नयाँ प्रशिक्षकको नेतृत्वमा नेपालले बलियो कमब्याक गर्ने आशा क्यान र समर्थकहरूले राखेका छन्। दर्शकहरू, तपाईलाई के लाग्छ, नेपाल क्रिकेट टिमका लागि सबैभन्दा उपयुक्त प्रशिक्षक को हुन्? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।